बुबा कृष्णबहादुर भण्डारी। थानकोटको ओह्रालो लाग्दै गर्दा देखिने एउटा दृश्य साँच्चै हेरिरहँ लाग्छ। यति बुढा भएका हजुरबुवाले जनता हिँड्ने बिग्रिएको सडक बनाइरहेको देख्दा जो कोहीको पनि ध्यान यसमा केन्द्रित हुन्छ। यो दृश्य हो धादिङको अँधेरी खोला। सबैले प्राय यात्रा गर्दै गर्दा देखिने यी बुढा बुवाको काम आखिर किन यति उमेर ढल्किसक्दा पनि यति दुःखको काम गरिराख्नु भएको छ त उहाँले? सडक सफा गर्ने काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ यो चाहिँ?
मैले 36 वर्ष 2042 सालदेखि काम गरिरहेको छु।
2042 सालदेखि यहाँ काम गर्दै हुनुहुन्छ तपाईँ।
42 सालदेखि काम गरिरहेको छु। हजुर।
यो कामको सिलसिलामा तपाईँ कहाँ कहाँ जानुभयो कि यही ठाउँ मात्रै काम गर्नुभयो?
यही ठाउँ मात्रै, अन्त कहीँ गएको छैन।
स्वास्थ्य तपाईँको
स्वास्थ्य मेरो ठिक छ, एकदम ठिक छ,
ठिक छ? अहिलेसम्म त्यस्तो रोग बिमार केही पनि छैन?
केही छैन मलाई रोग, केही पनि छैन।
केही पनि छैन। ए, एकजना वृद्ध हजुरबाले काम गरिरहेको देख्दाखेरि चाहिँ हामीलाई यो भिडियो पनि तपाईँहरूमा आज देखाउन मन लाग्यो। Umang TV, a bunch of entertainment. नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो उमङ्ग टिभी। यति बेला हामी छौँ अँधेरी खोलामा, धादिङमा। हामी आउँदाखेरि एकजना वृद्ध हजुरबाले काम गरिरहेको देख्दाखेरि चाहिँ हामीलाई यो भिडियो पनि तपाईँहरूमा आज देखाउन मन लाग्यो। सबैभन्दा पहिला हजुरबाको काम तपाईँले केही देखिसक्नु भएको छ, हाइलाइटमा राखिसकेको छु मैले। अब भने बुवासँग म के कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिला बुवालाई स्वागत छ। नमस्कार बुवा।
नमस्कार।
बुवाको नाम चाहिँ के?
कृष्णबहादुर भण्डारी।
बुवाको नाम चाहिँ कृष्णबहादुर भण्डारी।
भण्डारी, खानीखोला, धुनीबेसी नगरपालिका, खानीखोला 8, वार्ड नम्बर 8, खानीखोला।
घर चाहिँ बुवाको कहाँ हो नि? खानीखोला भनेको नजिक।
खानीखोला भने यहाँभन्दा अगाडि।
ए हजुर। अब बुवाले यो रोडमा बसेर काम गरिराख्नु भएको छ, रोडमा यसरी होइन, यो सडक सफा गर्ने काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ यो चाहिँ?
मैले 36 वर्ष 2042 सालदेखि काम गरिरहेको छु।
2042 सालदेखि यहाँ काम गर्दै हुनुहुन्छ तपाईँ।
42 सालदेखि काम गरिरहेको छु। हजुर हजुर।
यो कामको सिलसिलामा तपाईँ कहाँ कहाँ जानुभयो कि यही ठाउँ मात्रै काम गर्नुभयो?
यही ठाउँ मात्रै, अन्त कहीँ गएको छैन।
हो है। अब एउटा कुरा के पनि आउँछ भने बुवा एकदमै बुढो भइसक्नु भएको छ, यो बेलामा काम गर्ने उमेर त होइन। तर पनि मलाई के भन्न मन लाग्छ भने एउटा नाति एउटा छोरो भएको हिसाबले चाहिँ बुवाले यो अवस्थामा पनि किन काम गरिराख्नु भएको छ त? कि बुवालाई घरमा कसैले मतलब त्यस्तो केही तपाईँलाई चाप छ कि घरमा त्यस्तो केही हेला गरेका हुन् कि मतलब छोराछोरीले त्यस्तो भएर हो कि बुवाले आफ्नै स्वस्फूर्त मनले?
आफ्नो स्वेच्छाले काम गरेको हो, स्वेच्छाले काम गरेको हो।
हजुर, खास के सोच्नुहुन्छ यो काम गरिरहँदाखेरि? म टक्क धादिङतिर जाँदै गर्दाखेरि तपाईँलाई म देखेँ पनि होइन, तपाईँले रोडमा यो रोड सफा गरिराख्नु भएको छ, एक प्रकारले एउटा सामाजिक काम पनि हो यो होइन।
हजुर।
यो काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो महसुस हुन्छ बुवा?
मलाई चाहिँ एकदम खुसी महसुस हुन्छ, किनभने अब बुढो अवस्थामा सरकारी जागिर खाइरहेको छु, खुसी महसुस हुन्छ।
हजुर, सरकारी जागिर खानुहुन्छ।
सरकारी जागिर हो,
पहिला सुरुवातै यही ठाउँबाट गर्नुभयो, यो ठाउँबाट अर्को ठाउँमा गएर काम गर्नुहोस् भनेर भन्नु हुँदैन?
सुरुवात चाहिँ हो यहीँबाट।
त्यस्तो भन्नु हुँदैन। घरमा चाहिँ को को हुनुहुन्छ बुवाको?
मेरो घरमा छोरा दुईवटा छन्, श्रीमती छ, त्यहाँ तिनवटा नाति छन्, बालबच्चा सबै छन्।
जस्तो तपाईँको छोरा नातिहरूले यो काम तपाईँलाई गरिरहेको देख्दाखेरि तपाईँको छोरा नातिले के भन्नुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो उनीहरूले नगर भनिरहेको छन्, उनीहरूले नगरको काम भन्दा मलाई आफ्नो स्वेच्छाले गरिरहेको छु।
ए हजुर।
उनीहरूले नगर भनिरहेको।
कति बजी आउनुहुन्छ नि बुवा यहाँ काम गर्नु? कति बजी?
म 8 बजी आउँछु, 4 बजी छुट्छु।
ए हजुर, 8 बजी आएर 4 बजी सुत्नुहुन्छ।
4 बजी छुट्छु।
अहिले पानी पनि परिरहेको छ, यो पानी परेको बेलामा यसरी काम गर्दाखेरि कस्तो गाह्रो पर्छ?
म बिस्तारै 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 सक्या हाजिर त पाउनु पऱ्यो नि।
हजुर, पऱ्यो।
हो,
अब बुवाले हाजिर मात्रै होइन, काम पनि गर्नुहुन्छ मजाले, मैले देखेँ पनि यहाँ होइन।
काम त गर्नु परियो नि, काम त गर्नु परियो नि।
अब अरू चाहिँ तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? स्वास्थ्य तपाईँको
स्वास्थ्य मेरो ठिक छ, एकदम ठिक छ,
ठिक छ? अहिलेसम्म त्यस्तो रोग बिमार केही पनि छैन?
केही छैन मलाई रोग, केही पनि छैन।
केही पनि छैन। ए, जस्तो तपाईँले कति वर्षदेखि यो काम गर्न थाल्नुभयो?
यो काम गर्न थालेको मैले 2042 सालदेखि। मेरो उमेर भनेको अहिले 78 भयो, 36 वर्ष कटाएर हिसाब गर्नु कति वर्ष भयो।
त्यो बेला काम गर्दा र यो बेला काम गर्दा के फरक लाग्छ बुवा हजुरलाई?
एकदम सही समान छ।
हजुर
हो, मलाई स्वास्थ्य ठिक छ, काम गरिरहेको
हजुर। भनेपछि त्यो बेला काम गर्दा र यो बेला काम गर्दा त्यस्तो केही फरक छैन?
छु, ठिकै छ, केही महसुस छैन।
केही महसुस छैन।
छैन,
जस्तो तपाईँ यो रोडमा काम गर्नुहुन्छ, सडक विभागको तपाईँ कर्मचारी पनि हो, यो रोड चाहिँ तपाईँलाई कस्तो लाग्छ? रोडको अवस्था चाहिँ?
एकदम यो एकदम ठिक छ।
किन ठिक छ भन्दा बर्खा हो, धेरै यातायात यहाँ चल्छ, बर्खा हो, काहीँ खाल्टाखुल्टी छ, हाकिमहरूले बनाउने प्रयास गरिरहनु भएको छ, बनि पनि रहेको छ, अब ठेकेदारहरूले काम पनि गरिरहेछन्। रोड एकदम ठिक छ अहिले, ठिक छ,
एकदम ठिक छ। भनेपछि रोडमा तपाईँले काम गरिरहेको रोडमा त्यस्तो कुनै पनि कम्प्लेन छैन र तपाईँलाई कुनै कोही प्रति गुनासो पनि छैन, तपाईँ एकदमै खुसी हुनुहुन्छ।
यहाँ छैन छैन, मलाई कसै गुनासो छैन, एकदम खुसी।
अब खुसी त बुवा हुनुहुन्छ नै, काम गर्नुभएको छ, दुःख गर्नुभएको छ, काम भनेको सानो ठुलो पनि हुँदैन र आफूले सक्ने बेलासम्म काम गर्नुपर्छ भन्ने बुवाको एउटा मानसिकता पनि छ होइन?
यहाँ धारणा हो, धारणा हो।
बुवाले चाहिँ यो कामको अलावा चाहिँ, काम बाहेक चाहिँ तपाईँले के के गर्नुहुन्छ नि?
म काम पर घर जाने, आराम गर्ने, खाजा खाने, आराम गर्ने, खाना खाने, सुत्ने, बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, पूजापाठ गर्ने, उसको बाद खाना खाने, ड्युटी आउने।
रमाइलोतिर कतिको मतलब रमाइलो गर्न कति,
रमाइलोको त अवस्थै गइसक्यो, अब रमाइलो के हुने।
त्यही पनि त रमाइलो त मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्छ नि बुवा,
बिहान बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, पूजापाठ गर्ने, खाना खाने, ड्युटी आउने, रमाइलो भने त्यति हो, त्यति हो।
त्यति नै होइन? भनेपछि बुवाको लागि दिनहुँ यसरी नै दिनचर्या कटिरहेको छ, काम गर्नुहुन्छ होइन, देशको सेवा गर्नुभएको छ।
गरिरहेको।
अब तपाईँको खास रिटायर हुने त बेला भइसक्यो नि होइन?
अब त्यो गभर्मेन्टको कुरो हो, हामीले भन्नु केही छैन।
मतलब
आज जा भने आज जाने, अब भोलि जा भने भोलि जाने, त्यो सरकारी कुरो हो।
पेन्सन भन्ने हुँदैन हजुरको? पेन्सन ए हुँदैन, भएको छैन।
पेन्सन हुँदैन, अहिलेसम्म भएको छैन, भएको छैन।
अब बुवाको के त सोच, अब कति वर्षसम्म यसरी काम गर्छु जस्तो लागेको छ?
मैले सकुन्जेल सरकारले दिउन्जेल है,
ए हजुर, भनेपछि बुवाले सकुन्जेल सरकारले जे हुन्छ।
सरकारले दिउन्जेल।
हजुर,
भोलि दिनु भएन उहाँहरूले, सरकारले नदिएदेखि, राज्यले नदिएदेखि काम गर्ने कुरो भएन हो।
भएन। हजुर,
अब उहाँहरूले दिइरहनु भएको छ, मैले काम गरिरहेको छु।
जस्तो तपाईँले यसरी काम गरिरहँदाखेरि जसरी हामी रोकेर तपाईँलाई केही कुरा सोध्यौँ नि, अरू व्यक्तिहरू, अरू आफन्तजनहरू अथवा कोही अरू व्यक्तिहरू, नचिनेको व्यक्तिहरूले तपाईँलाई यसरी काम गरिरहँदाखेरि सोध्नुहुन्छ कि सोध्नुहुन्न बुवालाई? यस हजुर
त्यस्तो विचार गरेर कुरा गर्ने हो कि मान्छे विचार गर्ने हो, कसले कस्तो धारणा लिएर कुरो गर्छ त्यस्तै जवाब दिने हो।
हजुर हजुर, कतिजनाले अथवा कति व्यक्तिले सोध्नु भएको छ यसरी?
मसँग यस्ता तपाईँहरू जस्तो व्यक्ति 5-6 व्यक्ति आएर मेरो टिभीमा पत्र पत्रिकामा नाम निस्किसकेको छ।
निस्किसकेको छ। अनि बुवाले
एकजनाले भन्नु भएन,
हेर्नुभयो त टिभीमा तपाईँले तपाईँको आफ्नो अनुहार, तपाईँले बोलेको कुरा पत्रिकामा हेर्नुभयो हजुरले, कस्तो लाग्यो हजुरलाई चाहिँ बुवालाई?
सबै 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 सब ठिकै लाग्यो, आफूले बोलेको ठिकै लाग्यो।
ठिकै लाग्यो। बुवा अलिकति रमाइलो पनि हुनुहुँदो रहेछ, किनकि यो बेला पनि तपाईँ एकदमै तन्दुरुस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो बुवा। तपाईँबाट सिक्नुपर्ने कुरा धेरै छ हामीले होइन? अब तपाईँ त 86 वर्षको भन्नुभयो होइन?
78 वर्ष
78 वर्षको। तपाईँ त 78 वर्षको भन्नुभयो। 78 वर्षमा पनि तपाईँको यो जोस जाँगर देख्दाखेरि पक्कै पनि अरूमा पनि जोस जाँगर आउँछ होइन?
आउनुपर्ने हो, पर्ने हो।
जो अल्छी गरेर बस्छन्, जसले चाहिँ काम गर्न सक्दैनन्, बहाना बनाउँछन्, तिनीहरूको लागि पनि एउटा सन्देश पनि त हो नि बुवा होइन?
हजुर हजुर हजुर।
गीत सङ्गीततिर कतिको ध्यान छ हजुर? गीत कति गाउनुहुन्छ?
आउँदैन मलाई त गीत, मलाई चण्डी आउने हो, चण्डी आउने हो, गीता आउने भयो, चण्डी गीता उनीहरू आउने हो, गीतसँग मतलब छैन।
के आउँछ हजुर? के भन्नुहुन्छ तपाईँले? केही चण्डी गीता केही भन्न आउँछ अहिले? चण्डी गीता भन्नुभयो नि हजुरले?
त्यो बिहान बिहान पाठ गर्ने, अहिले खाना खाइसक्यो, खाना खाइसक्यो, त्यसपछि दिशा बसिया लुगा छ, विविध छ, त्यो भन्नु मिल्दैन अहिले।
ए त्यो जति बेला अब यस्तो हुन्छ, बुवाले त एकदमै सकारात्मक कुरा गर्नुभयो, एकदम खुसीको कुरा गर्नुभयो, पानी पनि परिरहेको छ यति बेला हामीले यो अन्तर्वार्ता लिइरहँदाखेरि। तपाईँको पनि केही गुनासो, तपाईँको पनि केही समस्या केही होला नि बुवा तपाईँलाई? छैन?
मेरो समस्या केही छैन, सब ठिक छ, सब ठिक छ।
केही पनि छैन, सब ठिक छ,
मेरो समस्या जागिरमा पनि ठिक छ, हाकिम साहेबहरू पनि ठिक हुनुहुन्छ, म पनि ठिक छु, मेरो समस्या केही छैन।
केही छैन। अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर आइसकेका छौँ, के भन्नुहुन्छ बुवाले?
हजुर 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 हजुर,
यति बेला धेरै तपाईँको दाजुभाइ, तपाईँको बुवा, मम्मी, छोरा, नातिले हेरिरहेका छन् यो कार्यक्रम।
सब सब व्यवहार मेरो सबै ठिक छ, सबै ठिक छ।
हजुर,
भाइ बन्धु बा छोराछोरी नाति नातिना यावा जीवा सबै ठिक छ।
हस् बुवालाई धन्यवाद छ। नमस्ते बुवा।